एकजना गुरुङ दिदी भेटेँ आज तमु लोसारको अवसरमा यहाँ भिजिट गर्न आउँदाखेरि। मैले उहाँले लगाएको पोसाक चाहिँ मलाई एकदमै फेसिनेटिङ लाग्छ। यो उहाँहरूको एउटा आफूलाई चिनाउने पहिचानको रूपमा पोसाक छ। मलाई सोध्न मन लाग्यो, मलाई तपाईँले आफूले लगाएको पोसाकको बारेमा भनिदिनु न है। पहिला तपाईँको नाम?
मेरो नाम मनिता गुरुङ हो र हाम्रो तमुहरूको यो पोसाकको बारेमा चाहिँ हामी एकदम यो हामी एउटा लेखमा बस्ने गुरुङ समुदाय हो। त्यही भएर हामीले चाहिँ यो गुरुङको पहिचान चाहिँ हामी एउटा वेशभूषाबाट चाहिँ पहिचानको लागि हामी यो लगाउँछौँ।
हजुर, मैले तपाईँले लगाएको एउटा एउटा कुरा सोध्छु ल। जस्तै यो तपाईँले लगाउनु भएको छ गलामा, यसलाई चाहिँ के भन्छ?
हजुर, पिरुमाला।
हजुर, यो चाहिँ केबाट बनेको हुन्छ, के के मिसाएर बनाइन्छ?
पिरुमाला
यहाँ जस्तो मैले सुन पनि देखेँ, अनि अरू चाहिँ मैले अलिकति भन्न जानेन, के के छ यसमा?
यो चाहिँ पिरुमाला भनेको चाहिँ यो परम्परागत यो पिरुमाला चाहिँ यो प्वालो भन्छ होइन। यो एकदम प्रख्यात हो, यो पुरानो पहिलादेखिकै यो प्वालो माला चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब अहिलेको हालमा चाहिँ पिरुमाला भनेर चाहिँ नाम लगाएर यो चिनिन्छ।
चिन्छ।
अनि हजुर हजुर,
एउटा गीत पनि छ क्यारे यो मालाको सम्बन्धी, होइन? तपाईँलाई आउँछ त्यो गीत?
त्यति खासै त आउँदैन मलाई।
मैले वारी तुवालो पारी तुवालो भिनाजुले पैसा दिए लाउँथ्यो पुवालो, यही हो त्यो गीत?
हजुर हजुर, हो यही हो। यो चाहिँ पहिला चाहिँ प्वाला माला भन्थ्यो होइन, अहिले चाहिँ यो अब जे होस् उयो कल्चर अनुसारको चाहिँ यो पिरुमाला भन्छ।
अनि हजुर हजुर, तपाईँले कानमा लगाएको चिज यो पनि गुरुङ वेशभूषामा आउने चिज नै हो कि?
होइन, हाम्रो गुरुङ वेशभूषामा चाहिँ हामीले प्रायःजसो माडरी होइन, मारवाडी नै लगाउँछौँ।
हजुर,
यो चाहिँ हाम्रो अब अहिले यो अहिलेको हालमा चलेको चलन चल्ती अनुसारको यो चाहिँ
डिजाइन। हजुर, यो तपाईँहरूले आफ्नो पोसाक बाहिरबाट यो एउटा पनि लगाउनु भएको छ, यसलाई चाहिँ के भन्छ? यो बाहिरबाट लगाउनु भएको छ नि घले।
यो घलेक। हजुर,
हजुर, यसको प्रयोग चाहिँ किन गरिन्छ खासमा? हामीले त
घलेक यो हाम्रो एकदम गुरुङहरूको पहिचानै यही हो हाम्रो। घलेक, टिकिच, चोलो। अहिले चाहिँ यो कल्चर अनुसारको यो ब्लाउजहरू लगाउने चलन छ होइन। पहिला चाहिँ हामी चोलै लगाउँथ्यौँ, चौबन्दी चोला, घलेक, टिकिच, पटुका। हाम्रो चाहिँ यो निलो पटुका, गुन्यु। यो पहिला अब छिटको गुन्यु थियो होइन, अहिले चाहिँ हाम्रो यो अब चलन चल्ती अनुसारको फेरिँदै गएको हिसाबले चाहिँ हामी यो अहिले गुन्यु मिलाएर नै अरू अरू नै मिलाएर लगाउँछ।
हजुर हजुर, यो तपाईँले काँधमा लगाएको यसलाई चाहिँ के भन्ने?
त्यही यो चाहिँ हाम्रो कर्मो भन्छ।
हजुर
हजुर, यो चाहिँ अब हाम्रो गुरुङहरूको एकदम टाटनको खास्टो चाहिँ एकदम अब चेलीबेटीहरूलाई यसो दान दक्षिणा दिँदा होइन, भाना भान्जीलाई आफ्नो मान्छेहरूलाई यसरी अब आफ्नो मान्छे आएको बेलामा यसो चिनो दिने नि यो कर्मो टाटनको खास्टो चाहिँ एकदम महत्त्वपूर्ण छ हाम्रो गुरुङ।
हजुर, यो चाहिँ हामीले गुरुङ समुदायमा लगभग सबैले नै प्रयोग गरेको देख्छौँ त्यो धेरै पहिलादेखि। यसको इतिहास अलिकति बाहिरबाट पनि छ, जस्तो लाहोर जाने व्यक्तिहरूले चाहिँ यो ल्याउन थाल्नुभयो, के हो यसको पछाडि?
यो चाहिँ एकदम अब हाम्रो दाजुबाबुहरू चाहिँ पल्टन गएको बेलामा यो टाटन खास्टो चाहिँ एउटा एउटा चाहिँ एउटा किनभने चिनोको रूपमा होइन, कोसेलीको रूपमा हाम्रो गुरुङहरूको कल्चरमा चाहिँ यो दिनै पर्छ, यस्तो छ चलन।
यसको रङ अर्को फरक फरक रङमा पनि हुन्छ।
हजुर, सबै खाले हुन्छ, हरियो, रातो, पहेँलो, टाटन खास्टो भन्छ खास यसमा चाहिँ होइन। यो टाटनको खास्टो चाहिँ यो अनिवार्य हाम्रो चाहिँ ओढ्नै पर्छ।
तपाईँको मैले औँलामा देखिरहेको छु कि बेरुवा, यो पनि गुरुङहरूको सबैको हातमा देखिरहने चिज हो।
हजुर हजुर,
योसँग पनि कुनै कुरा जोडिएको छ?
पहिला चाहिँ हाम्रो काँकर बिहा थियो, काँकर बिहा औँठी लगाउने चलन थियो।
हजुर,
अहिले चाहिँ अब बेरुवा, यो गुरुङहरूको जातमा चाहिँ बेरुवा औँठी चाहिँ एकदम महत्त्वपूर्ण। हाम्रो गुरुङहरूको कस्तो हुन्छ भने गुरुङहरूको जातको चाहिँ गरगहना चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
जस्तो यो बेरुवाले चाहिँ के कुराको प्रतीक देखाउँछ, किन लगाइन्छ बेरुवा नै? किनभने अहिले अब सबै खालको गहनाको डिजाइन आइसक्यो नि त, तर गुरुङ समुदायको व्यक्तिमा एउटा न एउटा बेरुवा चाहिँ देखिन्छ क्या।
बेरुवामा चाहिँ अब हाम्रो चाहिँ यो अब नबिग्रिने, नभत्किने, नमासिने भनेर चाहिँ अब यो बेरुवा चाहिँ प्रायः जसो हाम्रो गुरुङ जातिहरूले जसले पनि लगाउँछ।
सुनको संरक्षण गरेको।
हजुर, सुन।
अनि मैले तपाईँको घाँटीमा हेर्दाखेरि सिक्रीमा त्यहाँ एलिजाबेथ क्विनको अथवा कसैको त्यो दृश्य छापेको पनि देखेँ के, योसँग पनि केही जोडिएर आएको छ?
यसमा चाहिँ हाम्रो अब कस्तो भने गुरुङहरूले चाहिँ प्रायः जसो 80 रुपियाँ भन्छ क्या, यो 80 रुपियाँ भन्छ। यो चाहिँ एकदम औँठीमा पनि हुन्छ प्रायः जसो, कानमा पनि हुन्छ, कानको टपमा पनि प्रायः लाउँछ। मैले अहिले यो झुम्का लगाएँ होइन, मेरो चाहिँ यो सेटै यस्तो छ, औँठी पनि थियो है।
हजुर।
त्यही भएर यो 80 रुपियाँ भन्ने चाहिँ एकदम गुरुङहरूको पुरानो परम्परादेखि नै हामीले लाउँदै आएको के, त्यही भएर चाहिँ यो चाहिँ हाम्रो जसले पनि लाउँछ प्रायः जसो।
अनि अर्को एउटा कुरा, हामीले यो पोसाकबारे धेरै जानकारी नपाएको मान्छेले चाहिँ गुरुङ, मगर अरू एक दुई जातिको ड्रेस चाहिँ हामीलाई उस्तै उस्तै लाग्छ क्या, तर एक दुईवटा केही कुराले पटुका कुन हुन्छ तपाईँहरूको?
हाम्रो चाहिँ पटुकाबाट छुट्टिन्छ।
मैले हजुर
पटुका हाम्रो चाहिँ पटुका निलो हुन्छ होइन, पटुका निलो हुन्छ, मगरहरूको पहेँलो हुन्छ, अनि के अरे राईहरूको नि पहेँलो हुन्छ, प्रायः हाम्रो चाहिँ निलो हुन्छ।
हजुर ए
यो पटुकाले छुट्टिन्छ ड्रेसमा चाहिँ। अनि तामाङ समुदायकोमा चाहिँ के अरे लुङ्गीले छुट्टिन्छ, यो साडीले छुट्टिन्छ। तामाङ समुदायको चाहिँ साडी अर्कै कलरको हुन्छ क्या, अलग्गै हुन्छ, हाम्रो चाहिँ छुट्टै हुन्छ।
ए हजुर, तपाईँले पटुकाको तल पनि एउटा केही चिज लगाउनु भएको छ, त्यसलाई चाहिँ के भन्छ? यो कालो रङको छ। हजुर।
यो टिकिच, हजुर, यसलाई चाहिँ टिकिच भन्छ।
ए
यो कालो छ नि पछाडिको, यो चाहिँ जेठाजु ढाक्ने अरे।
हजुर, त्यसको मतलब?
हजुर, अब आफ्नो आफन्तहरूले यसरी देख्छ नि त होइन, देखेको बेलामा कोही बेला त अब पातलो लुगा लगाएको हुन्छ, यसले चाहिँ अब ढाक्यो नि त, धेरै बाक्लो हुन्छ।
ए ए
त्यो कारणले चाहिँ हामीले यो टिकिच चाहिँ अनिवार्य त्यस्तो हुन्छ।
भनेपछि तपाईँहरूले लगाउने सबै पोसाकमा एउटा एउटा चिजमा चाहिँ केही न केही त्यसको कथा जोडिएकै छ।
कथा छ हाम्रो यो कस्तो हो भने हाम्रो चाहिँ यो अब कर्म चाहिँ अब प्रायः जसो टाउकोमा बिर्छ होइन, प्रायः जसो अब जेठाजु ससुराहरूको लागि चाहिँ हामीले मान्यता लिएर टाउको ढाक्ने हो क्या, त्यस्तो हो। अनि यो टिकिच भनेको चाहिँ एकदम अब प्रायः जसो अब कति त गाउँघरमा होइन पातलो लुगा हुन्छ नि त, त्यसलाई चाहिँ अब अलिकति समस्या हुन्छ भनेर यो टिकिच लाउने हो क्या।
ए हस्, म तपाईँसँग कुरा गरेर खुसी लाग्यो, धेरै राम्रो देखिनु भएको छ।
त्यस्तो हुन्छ,
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।